र आज चाहिँ मैले है यहाँ टोक्चे लाउने काम चाहिँ यो बाँस चाहिँ किन यसरी उयो गरेको भन्दा चाहिँ रडमा हेर्नुहोस् यी यसरी लगाएको छु, यी यस्तो पाराले। उता काम गर्दा यताबाट भिडियो गऱ्यो, यता काम गर्दा त्यहाँबाट गऱ्यो। गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई। र म चाहिँ बिहानै, अहिले बिहानै भन्दा पनि आज छुट्टी भनेर चाहिँ ढिलो उठेको, उठ्नु त अघि उठेको 5 बजी, तर अब भिडियोहरू एडिट गर्दै ओछ्यानमै ढल्किरहेको थिएँ है। अनि उठ्नु बित्तिकै चाहिँ अहिले चाहिँ अब यो है यो के के रोपेकोले गर्दा होला यो टेरेसमा मात्रै आउनु मन पर्दो रहेछ। अनि आउँदाखेरि यो भिडियोहरू चाहिँ अब यहाँबाट अपलोड दामी हुँदो रहेछ। यहाँ हेर्नुहोस्, मैले चाहिँ यो टेरेसमा चाहिँ यो रडमा हेर्नुहोस् यो बाँस गाडेको छु। अनि यो बाँस चाहिँ किन गाडेको भन्दा यहाँ थुप्रो ठाउँ गाडेको छु, सबै चारैवटा पोर्सनमा है, एक दुईवटामा गाड्नु छ। त्यो चाहिँ किनभने चाहिँ यो स्ट्यान्डमा है, क्यामेरा स्ट्यान्डमा लाएर चाहिँ यो टोड्काभित्र लाएर चाहिँ मजाले यसरी खप्पै हालेर चाहिँ है यहाँ राख्दाखेरि चाहिँ अब भिडियो गर्नु पनि सजिलो है। एक्लै हुँदाखेरि चाहिँ अब यहाँ राख्यो अनि काम गर्दै भिडियो गऱ्यो हो। अनि यस्तोहरू बनाएको छु। अनि यहाँ राख्दा चाहिँ एकदमै दामी नेट चल्दो रहेछ हो। अन्त म चाहिँ भिडियो एडिट गरिसकेको थिएँ अनि अपलोड गर्नुको लागि चाहिँ यहाँ आएको थिएँ। अनि आउँदाखेरि चाहिँ है यो अब रातभरि त्यस्तो ठुलो पानी परेन आज चाहिँ, रातभरि पानी परेर यो चिसोको चिसै छ, मजाले अब जाग्ने रहेछ है। यो चाहिँ लाम्चे खोर्सानी हिजो रोपिदिएको, अनि नयाँ यो चाहिँ है। अनि यहाँ निम्बुहरू छ। अनि अझै क्यारेट 10वटा मगाएको छु, तल आठवटामा एउटा यहाँ ल्याएछ। अघि यो के के सब्जीको झोक्राहरू के के जाति फ्याँकेकोहरू चाहिँ यहाँ अहिले चाहिँ यसमा हाल्दैछु हो। अनि 8वटा रहेको छ क्यारेट, 10वटा मगाएर छ, 10वटाले पनि पुग्दैन चाहिँ यो वरिपरि लाउँदा है। अनि म चाहिँ आएर चाहिँ अहिले चाहिँ बिहानै चाहिँ के गरेँ भन्दा हेर्नुहोस्, मेरो इस्कुस चाहिँ रहर लाग्दो अब चाहिँ आउने रहेछ टुसा, हेर्नुहोस् है आउँदैछ। अस्ति मरिगएको थियो घामले सुकेर उखेलेकोले गर्दा है। अनि यसलाई चाहिँ यो सपोर्टको लागि चाहिँ यो है यो लहरामा उकालो जानुको लागि चाहिँ यहाँ मुखै नधोई यहाँ यी कामहरू गरिहालेँ। यहाँ हेर्नुहोस्, यी मुन्टा हो, हाँगा अब आउने रहेछ। यो चाहिँ अब जाग्यो भन्दा भयो है। यहाँ हेर्नुहोस् सबैमा आइरहेछ। यहाँ यसरी यो सपोर्टर हालिदिएको छु, अहिले गरेको यो। यहाँ त झन् मजाले हरियो आइरहेछ। यो ठाडो बाँस चाहिँ अहिले लगाइदिएको। हेर्नुहोस्, हेर्दै जानुहोस् दिनै पछि है यो कस्तो हुँदै जान्छ। यहाँ भोलि पर्सि झेलिएर चाहिँ यहाँ है फल्दाखेरि चाहिँ झन् रहर लाग्दो हुनेछ। सो देखाउँदै गर्नेछु। मेरो भिडियो पनि अपलोड भइसकेछ, त्यही भएर चाहिँ मैले फेरि नयाँ भिडियो आजको मन्डे, आज बुद्ध पूर्णिमा पनि हो, अनि सबैलाई बुद्ध पूर्णिमाको शुभकामना है। सो अब चाहिँ म गएर पानी सानी पिएर मुखहरू धुन्छु है। र म चाहिँ यहाँ है खानासाना खाएर टेरेसमा आइसकेको छु। र यहाँ एक दुईवटा काम छ, अलिकति भाटा त्यहाँ थप्नुपर्ने छ इस्कुसमा है, थाङ्ग्राहरू। अनि मैले चाहिँ यो बाँस चाहिँ किन यसरी उयो गरेको भन्दा चाहिँ रडमा हेर्नुहोस् यी यसरी लगाएको छु, यी यस्तो पाराले हो। यसरी गऱ्यो भने चाहिँ भिडियो गर्नु है टक्कै चारैपट्टिको देख्छ, घुमाउनु मात्रै पर्छ है। र यहाँ चारपट्टि लगाइदिएको छु बाँसहरू हो। अब यहाँ सबै रडमा लाउनु पर्ने छ।
अनि भिडियो गर्नु सजिलो यो टेरेसमा काम गर्दाखेरि चाहिँ कुन चाहिँ बाँसमा लाउँदा कहाँको है भ्यू कहाँबाट उयो हुन्छ भनेर चाहिँ क्याप्चर गर्नु सजिलो हुन्छ भनेर चाहिँ यो बाँसहरू चाहिँ है यसरी लगाएको छ मैले। अब यसरी सेट्टै हो। म यहाँ काम गर्छु है, कसैले समय बस्नु परेन, ट्राइपोड किन ल्याइबस्नु भनेर। यहाँ भयो है। उता काम गर्दा यताबाट भिडियो गऱ्यो, यता काम गर्दा त्यहाँबाट गऱ्यो। यो लाइनमा चाहिँ म उयो रोपिदिनु पर्यो झिङ्गनी। अस्ति दुईवटा चाहिँ उम्रेको जस्तो लाग्यो हो, झिङ्गनी नै होला है। यो लाइनमा रोपेर चाहिँ यहाँ चाहिँ थाक्रा लगाइदिने।
आज चाहिँ मैले है यहाँ तोक्चे लाउने काम, तोक्चे लगाइदिएँ है, अलिकति सपोर्टर। अनि यो चाहिँ नयाँ इस्कुस, यो सानो खालके इस्कुस है, त्यो अम्ला जत्रै फल्छ फल्नु चाहिँ है। यसको चाहिँ जरा तरुल खाने इस्कुस हो यो चाहिँ। तरुल पनि यहाँ फल्यो भने अब यहाँ सजिलो निकाल्नु है, यहाँ रोपिदिएको छु। अनि किनभने ठाउँ यहाँ खाली भयो कि हुनु चाहिँ मिक्स गरेर चाहिँ रोप्नु हुँदैन भन्छ, एउटै भए जान्छ भन्छ इस्कुस चाहिँ है। यहाँ चाहिँ आज नयाँ काँक्रा रोपिदिएँ। यहाँ यो चाहिँ दुईवटा चाहिँ झिङ्गुनी हो हुन्छ होला है। यो दुईवटा चाहिँ यो थाक्रा यो बारमै जान्छ होला है। यसलाई अब पछाडि सपोर्टर दिनुपर्छ, सपोर्टर चाहिन्छ है। यसलाई परेङहरू के के गाडिदिनुपर्छ माथि अब है, यस्तो कोही तेर्सो कोही उता है, यस्तो हालेर चाहिँ यहाँ अब रोपिदिएको छु है। र आज चाहिँ यति नै, आज चाहिँ यति नै। यस्तो पानी दिनमा पानी पर्दै भए पनि काम गरेँ आज है। यति चाहिँ रोपेँ आजको चाहिँ। यिनीहरू चाहिँ अलरेडी है हिजो रोपेको रुम अब पानीले दिन यस्तो हुँदा चाहिँ राम्रो सर्छ। र आजको भिडियो चाहिँ यति नै है। अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, हिलो चिकचिक लाग्दो भएर लुगा मैला भएर हो। अनि अब नुहाइधुवाइ गरेर मात्रै चिया खाने, रात पनि पऱ्यो है। र तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो यो मेरो टेरेस गार्डन है। अब यहाँ फल्दाखेरि चाहिँ राम्रो देख्छ, अहिले भर्खर रोपिँदैछ है। र तपाईँहरूले पनि यस्तो गर्नुहुँदैछ भने कतिवटा कुरा जान्दिनँ भने सजेस्ट गर्नुहोला है। सो अहिलेसम्म हेरिदिनु भएको thank you so much. र अब फेरि 10वटा क्यारेट फेरि मगाएको छु, आज ल्याइदिएको छ है। अनि यहाँ 50वटा टक्कै भयो, यहाँ सबै चलिसक्यो, एउटा मात्रै त्यहाँ मल हाल्नु छ है, एउटा मात्रै 49वटा चाहिँ सबैमा सब्जी है खोर्सानी सबै रोपिसकेँ। अनि अब चाहिँ फेरि 10वटा आज तलबाट केटाकेटीले ओसार्दैछ, 5वटा ल्यायो, अब 5वटा छ ल्याउँदैछ केटाकेटीले हो। अनि अब फेरि बिस्तारो भोलिदेखि त स्कुल लाग्छ। अनि अब बिहान बेलुका बिहान बेलुका अलिअलि गर्दै अब खोर्सानीहरू सार्नु छ है। र अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै अहिलेको लागि बाई बाई, गुड नाइट।